हेलो, नमस्ते। आज हामी क्लास 12 को फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर पढ्न गइरहेछौँ है। फन्ड्स फ्लो स्टेटमेन्ट भनेको के हो भन्दाखेरि हैन, फन्ड्स भनेको तपाईको पैसा हो है, फ्लो भनेको कि त आउनु कि त जानु हो हैन, स्टेटमेन्ट भनेको एउटा चाहिँ विवरण हो है। र हामीलाई चाहिँ कहाँबाट फन्ड आउँछ हैन, र फन्ड चाहिँ कहाँ युज हुन्छ भन्ने कुरा चाहिँ यो च्याप्टरमा हामी पढ्छौँ। र यस च्याप्टरमा चाहिँ हामीले तीनवटा कुरा पढ्नुपर्ने हुन्छ। जस्तै वानमा statement of change in working capital, है। दोस्रो नम्बरमा हामीले पढ्नुपर्ने हुन्छ funds from operation, funds from operation, र तेस्रोमा चाहिँ हामीले फन्ड्स फ्लो स्टेटमेन्ट पढ्छौँ। स्टेटमेन्ट, यति तीनवटा कुरा पढ्छौँ। एक्जाममा हामीलाई सोधिने भनेको यो च्याप्टरबाट चाहिँ 5 मार्क्सबाट सोधिन्छ है। पहिला चाहिँ 10 मार्क्सबाट सोधिन्थ्यो, तर चाहिँ अब चाहिँ 5 मार्क्सको मात्र सोधिन्छ। एक्जाममा तपाईलाई यो तीनटा मध्ये दुईटा आउन सक्छ हैन, कि त यो कि त यो आउँछ, कि त यो कि त यो आउँछ, कि त यो कि त यो आउँछ, कि त यो कि त यो आउँछ है। जसरी भए पनि दुईवटा चाहिँ आउँछ। र यसमा चाहिँ अर्को बुझ्नुपर्ने भन्दाखेरि जस्तै वर्किङ क्यापिटल छ हैन, वर्किङ क्यापिटल भनेको के हो त है? वर्किङ क्यापिटल भनेको तपाईको करेन्ट एसेट्स माइनस लायबिलिटिज हैन, र जति पैसा आउँछ त्यसलाई चाहिँ वर्किङ क्यापिटल भनिन्छ। भन्न खोजेको रनिङ क्यापिटल, वर्किङ क्यापिटल भनेको current assets minus current liabilities है। र अर्को चाहिँ जान्नै पर्ने कुरा है, हामीले चाहिँ के चाहिँ जान्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै मैले यहाँ नोट्स भनेर लेखेँ, करेन्ट एसेट्स बढ्यो भने हामीलाई वर्किङ क्यापिटल बढ्छ कि घट्छ? जस्तै करेन्ट एसेट्स इन्क्रिज हुनु भनेको, करेन्ट एसेट्स इन्क्रिज भयो भने हाम्रो वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ है। यो माथितिर एरो दिएको छ, यो भनेको इन्क्रिज हुनु हो। यदि करेन्ट एसेट्स इन्क्रिज भयो भने हाम्रो वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ। र अर्को चाहिँ करेन्ट एसेट्स नै, फेरि करेन्ट एसेट्स नै डिक्रिज भयो भने, यदि करेन्ट एसेट्स घट्यो भने हाम्रो वर्किङ क्यापिटल के हुन्छ त? करेन्ट एसेट्स घट्यो भने हाम्रो वर्किङ क्यापिटल पनि घट्छ। अर्को करेन्ट लायबिलिटिज, लायबिलिटिज बढ्नु भनेको हामीलाई वर्किङ क्यापिटल घट्नु हो। हामीसँग क्यापिटल घट्छ। र त्यस्तै current liabilities यदि डिक्रिज भयो भने वर्किङ क्यापिटल इन्क्रिज हुन्छ। यति जान्नुपर्ने हुन्छ। यो तिनटै फर्मेटमा बेस छ है। हामीले फर्मेट अलिकति थाहा भयो भने चाहिँ हामीलाई सबै थाहा हुन्छ हैन। जस्तै हामीले यसमा चिन्नुपर्ने हुन्छ, हामीले चिन्नुपर्ने हुन्छ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज कुन हो भनेर। मैले फर्मेट बनाएको छ, तपाईहरुलाई म अहिले देखाउँछु। जस्तै है, statement of change in working capital, यसलाई चाहिँ schedule of change in working capital पनि भनिन्छ है। र यसमा चाहिँ हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज मात्र चिन्नुपर्ने हुन्छ। जस्तै यहाँ करेन्ट एसेट्स भनेर लेखेको छ मैले, cash, bank balance, account bills receivables, debtors हैन, inventories, stock, prepaid expenses, accrued income, marketable securities, short term investment है। त्यसपछि करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भन्दाखेरि यो चाहिँ हामीले सबै च्याप्टरमा काम लाग्छ है। करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज, यो फाइनल एकाउन्टदेखि लिएर जति पनि च्याप्टर छ फाइनान्सियल एकाउन्टको सबै च्याप्टरमा चाहिँ काम लाग्छ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज। त्यसपछि करेन्ट लायबिलिटिजमा क्रेडिटर्स दिएको छ, bills payables, account payables है, यहाँ एकाउन्ट लेखेको छैन मैले, accounts payables, outstanding expenses, advance income, bank overdraft, short term loans, provision for tax है, जति पनि छ करेन्ट लायबिलिटिजहरू सबै यहाँ आउँछ हैन। यसको सबै टोटल गरेर यहाँ लेख्नुपर्ने हुन्छ र करेन्ट लायबिलिटिजको टोटल गरेर यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै म अहिले चाहिँ देखाउँछु। जस्तै क्वेसनमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ फर्मेट पर्टिकुलर ब्यालेन्स भनेर लेखेको छ मैले, लास्ट इयर, this year भनेर, change in working capital increase भयो डिक्रिज भयो भनेर है। र यहाँ हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि जस्तै यहाँ क्यास दिएको छ है, क्यास मानौ सुरुमा चाहिँ 50,000 छ, यहाँ चाहिँ 20,000 भयो this year, यो वर्ष। लास्ट इयर चाहिँ 50,000 थियो, यो वर्ष चाहिँ कम भयो। भन्न खोजेको हामीलाई current change in working capital, change in working capital के भएको त? इन्क्रिज भएको डिक्रिज भएको? यदि करेन्ट एसेट्स इन्क्रिज भयो भने, हेर्नुहोस् है, करेन्ट एसेट्स इन्क्रिज भयो भने वर्किङ क्यापिटल के हुन्छ? इन्क्रिज हुन्छ। त्यसो भए यहाँ हेर्नुहोस्, र करेन्ट एसेट्स डिक्रिज भयो भने वर्किङ क्यापिटल पनि के हुन्छ? डिक्रिज हुन्छ। त्यस्तै यहाँ 50,000बाट 20,000 भएको, डिक्रिज भएको होइन, करेन्ट एसेट्स डिक्रिज भयो भने डिक्रिजमा लेख्नु पर्ने हुन्छ। कतिले डिक्रिज भएको हो त? डिक्रिज हाम्रो 30,000ले भएको हो। सक्यो। जस्तै यिनीहरू दिएको छ है, दिएको छ, यिनीहरू दिएको छ सबै। र एउटा अझै मैले लेखेँ यहाँ इक्जाम्पलको लागि बुझ्नलाई। जस्तै 1 लाख छ यहाँ हो, र यो चाहिँ 1,10,000 करेन्ट लायबिलिटी, करेन्ट एसेट्स बढ्या छ भने इन्क्रिज हुन्छ। कतिले इन्क्रिज भएको छ? 10,000ले। अब यहाँ टोटल लेख्दाखेरि 1,50,000 है, र 1,30,000, 1,30,000 यति भयो। अब जस्तै करेन्ट लायबिलिटिज पनि दिएको छ, मानौ यहाँ चाहिँ 80,000 छ र यहाँ मानौ 50,000 छ। करेन्ट लायबिलिटिज के भएको छ? डिक्रिज भएको छ। यदि करेन्ट लायबिलिटिज डिक्रिज भयो भने वर्किङ क्यापिटल के हुन्छ? इन्क्रिज हुन्छ। इन्क्रिज भयो भने डिक्रिज हुन्छ। यहाँ चाहिँ उल्टो छ, ठ्याक्कै अपोजिट छ। र यहाँ हेर्नुहोस्, करेन्ट लायबिलिटिज डिक्रिज भएको छ भने के हुन्छ? इन्क्रिज हुन्छ। वर्किङ क्यापिटल के हुन्छ? इन्क्रिज हुन्छ 30,000। यति इन्क्रिज डिक्रिज हामीले चिन्नु पर्यो। जस्तै यिनीहरू दिएको छ, यिनीहरू दिएको छ, एउटा अझै लेखौँ। जस्तै यहाँ चाहिँ 40,000 दिएको छ र यहाँ चाहिँ 70,000 दिएको छ है। अहिले चाहिँ इन्क्रिज भइरहेछ करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज increase भयो भने हाम्रो वर्किङ क्यापिटल के हुन्छ? डिक्रिज हुन्छ। हाम्रो करेन्ट लायबिलिटिजमा चाहिँ ठ्याक्क उल्टो छ, अनि यहाँ चाहिँ ठ्याक्क पोजिटिभ रिलेसनसिप छ, यहाँ चाहिँ नेगेटिभ रिलेसनसिप छ। अब यहाँ चाहिँ एड गर्दाखेरि 40 र 80 कति हुन्छ? 1,20,000 हुन्छ। यहाँ 70 र 50 पनि 1,20,000 नै हुने भयो है। ल, अब चाहिँ नेट वर्किङ क्यापिटल निकाल्नु पर्ने हुन्छ हामीले। नेट वर्किङ क्यापिटल भनेको के त? Current assets minus current liabilities. A र बी मैले नोटेसन राखेको छ, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज भनेर, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज भनेर हो। अब यो चाहिँ घटाउनु पर्यो। के घटाउनु पर्यो त? यो टोटलसँग घटाउनु पर्यो है। 1,50,000बाट चाहिँ 1,20,000 घटायो भने कति हुन्छ? 30,000 हुन्छ है, 30,000 हुन्छ। अब यहाँ चाहिँ 1,30,000बाट 1,20,000 घटायो भने के हुन्छ? 10,000 हुन्छ। ल, अब चाहिँ हेर्नुहोस् त, यहाँ पुग्दैन के, यहाँ पुग्दैन हो। यहाँ पुगेन भने के भएको छ त? यहाँ हेर्नुहोस् त, डिक्रिज भएको छ होइन? डिक्रिज भयो भने यहाँ लेख्नुपर्ने हुन्छ डिक्रिज इन वर्किङ क्यापिटल 20,000 भनेपछि बराबर बनाउनु पर्यो है। यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ? बराबर बनाउनु पर्ने हुन्छ। यो 30,000 हुने भयो, यो पनि 30,000 हुने भयो। अब हेर्नुहोस्, यहाँ पनि यो सेम अमाउन्टले पुगिरहेको हुँदैन है। जस्तै यहाँ 30,000 छ, यहाँ पनि कति छ? 30,000 छ। कति हुने भयो यहाँ? 60,000 हुने भयो हो। यहाँ पनि 60,000 हुनुपर्ने छ, तर कतिले पुग्दैन? जुन यहाँ डिक्रिज भएको थियो नि हो, यो 20,000ले चाहिँ पुग्दैन। ठ्याक्कै चाहिँ उल्टो लेखिन्छ। यता चाहिँ डिक्रिज इन वर्किङ क्यापिटल भयो भने इन्क्रिजमा लेखिन्छ, इन्क्रिज इन वर्किङ क्यापिटल भयो भने डिक्रिजमा लेखिन्छ। भन्न खोजेको मैले, हामीलाई यहाँ थाहा पाउँ, यहीँ चाहिँ थाहा पाउँछौँ हामीले 30,000 छ, 10,000 भएको छ होइन। त्यसो भए डिक्रिज भएको छ भने डिक्रिजमा लेख्ने है, डिक्रिज भएको छ भने डिक्रिज इन वर्किङ क्यापिटल लेख्ने र डिक्रिजमा लेखिसकेपछि ठ्याक्कै यहाँ चाहिँ कुनमा पुग्दैन त्यसमा चाहिँ राखिदिने हो। अब अर्को चाहिँ हामीले फन्ड्स फ्रम अपरेसन है। फन्ड्स फ्रम अपरेसनको फर्म्याट यस प्रकारको छ। फन्ड्स फ्रम अपरेसनमा चाहिँ नेट प्रफिट दिएको हुन्छ क्वेसनले। त्यसपछि नन क्यास र नन अपरेटिङ एक्सपेन्सेस है। जस्तै non cash non operating expenses कस्तो हुन्छ त? डिप्रिसिएसन अफ फिक्स एसेट्स, जुन चाहिँ पैसाको कारोबार हुँदैन के, Loss on sale of assets, goodwill written off, patent written off, preliminary expenses written off, provision for tax, यदि नन करेन्ट लाइबिलिटिज हो भने या नन करेन्ट हैन, नन करेन्ट त्यही लाइबिलिटिज हो होइन भने, premium on redemption of debenture, dividend paid, यो एडिसनलमा दिएको छ भने मात्र रेकर्ड हुन्छ। त्यसपछि यहाँ चाहिँ इन्कमहरू है, यहाँ चाहिँ के थियो, एक्सपेन्सेसहरू थियो, यहाँ चाहिँ इन्कमहरू, income and gain, non operating and non cash, यहाँ चाहिँ नन क्यास छुटिरहेछ, नन क्यास जस्तै gain on sale of assets, dividend, interest, rent received, appreciation on fixed assets, other operating incomes and gains, र यति एडलेस गरिसकेपछि सकिन्छ। प्लसमा आयो भने, यहाँ चाहिँ प्लसमा आयो भने फन्ड्स फ्रम अपरेसन हैन, नेगेटिभमा आयो भने, माइनसमा आयो भने लस फ्रम अपरेसन। यति कुरा छ। यसलाई चाहिँ दुईटा मेथडबाट पनि गर्न सकिन्छ है। अब अर्को चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट छ। फन्ड्स फ्लो स्टेटमेन्टको पनि फर्मेट छ हामीलाई यस्तो छ। फन्ड्स फ्लो स्टेटमेन्टमा सोर्सेस अमाउन्ट, युजेस अमाउन्ट हुन्छ है। सोर्सेस भनेको कहाँबाट चाहिँ पैसा आउँछ र युजेस भनेको पैसा चाहिँ कहाँ चाहिँ युज हुन्छ। अब हेर्नुहोस्, यहाँ मैले के लेखेको छ, डिक्रिज इन वर्किङ क्यापिटल। यदि वर्किङ क्यापिटल डिक्रिज भएको छ भने हामीलाई पैसा आएको हुन्छ है, फन्ड बढेको हुन्छ। र इन्क्रिज इन वर्किङ क्यापिटल भनेको हामीले इन्क्रिज गरेर छ भने त्यहाँ चाहिँ पैसा युज हुन्छ। त्यही भएर फन्ड्स फ्रम अपरेसन र लस फ्रम अपरेसन यो त एउटैबाट आएको हो, यो पनि एउटैबाट आएको हो। भन्न खोजेको कि त यो हुन्छ कि त यो हुँदैन, कि त यो हुन्छ कि त यो हुँदैन, हैन हो। अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्सिङ फिगर, यदि यो क्वेसनमा दिएको छ भने यो ब्यालेन्सिङ फिगर हुन्छ है, यो दिएको छ भने यो ब्यालेन्सिङ फिगर हुन्छ। हामी गर्दाखेरि चाहिँ बुझ्छौँ। ल अहिले चाहिँ छोडिदिउँ। जस्तै पैसा अब कहाँ कहाँबाट आउँछ त, यिनीहरू ब्यालेन्सिङ फिगर हो है, यो दुईटा चाहिँ। Issue of share and debenture, यदि हामीले सेयर र डिभेन्चर इस्यु गर्यो भने पैसा आउँछ। Increase in share premium, long term loan raised, refund of tax, dividend, interest receive, transfer receive, sale of fixed assets, यहाँबाट चाहिँ पैसा आउने कुराहरू हो। अब चाहिँ पैसा कहाँ युज हुन्छ त, कहाँ पैसा जान्छ त? Purchase of fixed assets, purchase of long term investment, dividend paid, tax paid, redemption of debenture, payment of loan, यिनीहरू के हो, युजेज हो, खर्च हो। र यति जानिसकेपछि अब प्र्याक्टिस गर्छौँ हामी, क्वेसन गर्छौँ है, क्वेसन गर्दै बुझ्दै जान्छौँ। ल, अर्को भिडियोमा चाहिँ हामी क्वेसन गर्छौँ। अब चाहिँ हामी एउटा क्वेसन गर्न गइरहेछौँ फन्ड्स फ्लो स्टेटमेन्टको है। क्वेसन यो छ 2076 set B, question number 16। The following information are provided. रिक्वायर्डमा के भनेको छ भन्दाखेरि फन्ड्स फ्रम अपरेसन बनाउनु रे र फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनु है। र मैले चाहिँ दुईटाको फर्मेट चाहिँ कोरिसकेको छ। हेर्नुहोस्, यो फन्ड्स फ्रम अपरेसनको फर्मेट पर्टिकुलर अमाउन्ट है, र तल चाहिँ मैले फन्ड्स फ्लो स्टेटमेन्टको फर्मेट बनाएको छ। त क्वेसन हामी चाहिँ 2076 सेट सी को क्वेसन गरिरहेछौँ हामी, क्वेसन नम्बर 16 को है। र हामीलाई चाहिँ फन्ड्स फ्रम अपरेसन निकाल्न भनेको छ र फन्ड्स फ्रम स्टेटमेन्ट भनेर यो दुईटाको फर्मेट मैले कोरिसकेको छ है। फन्ड्स फ्रम अपरेसनमा सबसे सुरुमा हामीले लेख्नुपर्ने हुन्छ net profit for the year भनेर है, net profit for the year भनेर यो क्वेसनमा दिएको हुन्छ। ल हेर्नुहोस्, अब net profit for the year खोज्दाखेरि यहाँ हेर्नुहोस् त, net profit of the year भनेर दिएको छ हैन। Net profit for the year of the year भनेर कति दिएको छ, 1,80,000 भनेर दिएको छ। यो चाहिँ हामीले सुरुमा लेख्नुपर्ने हुन्छ 1,80,000 भनेर है। र अब चाहिँ के हुन्छ भन्दाखेरि अब एड हुन्छ नन क्यास, सेम फर्मेट अनुसार तपाईँ फर्मेट हेर्नुहोस् र यो हेडिङ लेख्नुहोस् non cash and non operating expenses, खर्चहरू। नन क्यास र नन अपरेटिङ एक्सपेन्सेस हाम्रो एड हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि लेस चाहिँ यही non cash and non operating income यो चाहिँ लेस हुन्छ। अब हेर्नुहोस्, अब चाहिँ यहाँबाट खोज्नु पर्यो हामीले के के नन अपरेटिङ एक्सपेन्सेस हो र के के नन अपरेटिङ वा नन क्यास इन्कम हो भनेर। ल, अब सुरुमा हेर्नुहोस् त, प्याटेन्ट रिटर्न अफ भनेको दिएको छ हैन। प्याटेन्ट रिटर्न अफ भनेको तपाईको यो एक्सपेन्सेस हो, यो एक्सपेन्सेसमा जान्छ। लेख्नुहोस् है, मैले लेखेँ प्याटेन्ट रिटर्न अफ 10,000 दिएको छ, 10,000 लेखेँ। त्यसपछि अब हेर्नुहोस् यहाँ पर्चेज अफ फिक्स एसेट्स दिएको छ हैन। पर्चेज अफ फिक्स एसेट्स भनेको के हो? पर्चेज गर्यो भने तपाईको पैसा युज हुन्छ हैन, पैसा जान्छ, त्यही भएर चाहिँ यो फन्ड्स फ्रम स्टेटमेन्टमा जान्छ है, फन्ड्स फ्रम स्टेटमेन्टमा जान्छ पैसा युज भएको भनेर। मैले चाहिँ यहाँ लेखिहालेँ पर्चेज अफ फिक्स एसेट्स भनेर। अमाउन्ट दिएको छ 2 लाख दिएको छ। अब फेरि अर्को पढ्दाखेरि सेल अफ फिक्स एसेट्स लेखिरहेको छ हैन। सेल भनेको पैसा आउनु हो हैन, सोर्सेस पैसा आउने बाटो हो, यो माध्यम हो। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ लेखेँ सोर्सेसमा एक लाइन छोडेर मैले लेखेँ यहाँ सेल अफ फिक्स एसेट्स भनेर, सेल अफ फिक्स एसेट्स कति 15,000 दिएको छ। ल, त्यसपछि अब चाहिँ यहाँ हेर्नुहोस् Depreciation on fixed assets. Depreciation on fixed assets भनेको के हो नि? यो नन क्यास एक्सपेन्सेस हो। यहाँ चाहिँ डिप्रिसिएसन भनेर दिएको छ 90,000, यो चाहिँ non cash non operating expenses हो। त्यही भएर चाहिँ अब यहाँ लेख्नु पर्यो यहाँ चाहिँ डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर, डिप्रिसिएसन अन फिक्स एसेट्स कति दिएको छ भन्दाखेरि 90,000 दिएको छ, 90,000 दिएको छ। अब चाहिँ के दिएको छ, अर्को दिएको छ इस्यु अफ सेयर क्यापिटल। हामीले सेयर क्यापिटल इस्यु गर्यो भने हामीलाई फन्ड आउँछ, यो सोर्सेस हो, पैसा आउने बाटो हो यो। त्यसैले यो इस्यु अफ सेयर कहाँ हुन्छ? सोर्सेसमा हुन्छ है। फर्मेट हामीलाई थाहा हुनुपर्छ, फर्मेट थाहा भएन पनि हैन, हेरी हेरी गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्, आउँछ। यो 5 मार्क्सको मात्रै हो, थोरै दिएको हुन्छ, हामी प्र्याक्टिस गर्दै गयो भने हामीले सबै थाहा हुन्छ। Issue of share capital, issue of share capital 2 lakh भनेर दिएको छ। अब अर्को net profit of the year भनेर 1,08,000 हामी लेखिसकेका छौँ। अर्को लास्टमा दिएको छ profit on sale of fixed assets. Profit on sale of fixed assets हामीले सेल गर्दाखेरि, फिक्स सेल गर्दाखेरि प्रोफिट पाएको हो भनेपछि यो के हो? Non cash non operating incomes हो है। त्यही भएर चाहिँ यो चाहिँ यहाँ रेकर्ड हुन्छ profit on sale of fixed assets भनेर, profit on sale of fixed assets भनेर 6,000 दिएको छ। अब कुनै पनि आइटम्स बाँकी छैन, यहाँ हामीले सबै लेखिसक्यौँ। अब चाहिँ यसलाई चाहिँ क्यालकुलेसन गर्नुहोस्। यो दुईटालाई एड गरिसकेपछि 10 90 1 लाख 180 1 लाख 280, तल 6,000 को 6,000 नै छ है, र 286 मा 6,000 घटायो भने 274, 274। र यो आएको एन्सरलाई भनिन्छ funds from operation, funds from operation, funds from operation भनिन्छ। र अब तल यो फन्ड्स फ्रम अपरेसन यो यहाँ आउँछ है, सोर्सेसमा आउँछ। फन्ड्स फ्रम अपरेसन यो चाहिँ सोर्सेसमा आउँछ, त्यही भएर मैले चाहिँ एक लाइन छोडेको थिएँ फ्रम अपरेसन। यदि लस आएको भए चाहिँ यो साइड हुन्थ्यो है, लस आएको भए चाहिँ यो साइड हुन्थ्यो। अब यो कति 2,74,000। अब फेरि चाहिँ यहाँ क्यालकुलेसन गर्नु पर्यो, यो दुइटै अमाउन्ट चाहिँ हामीले बराबर गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ। अब कति हुन्छ भन्दाखेरि 2 लाख होइन 4,89,000, 4,89,000, 4,89,000। यहाँ पनि कति नै हुनु पर्यो, 4,89,000 नै हुनु पर्यो है।
र यो साइड पुग्दैन। यो साइड पुगेन भने यहाँ हेर्नुहोस्, फन्ड्स फ्रम अपरेसन दिएकै छ हामीले, तिनवटा हुन्छ। एउटा schedule of change in working capital हुन्छ, यो एउटा फन्ड्स फ्रम अपरेसन हुन्छ, एउटा फन्ड्स फ्लो स्टेटमेन्ट हुन्छ है। यो फन्ड्स फ्लो स्टेटमेन्टमा चाहिँ दुइटै आउँछ, अपरेसनको पनि आउँछ, फन्ड्स फ्रम अपरेसनको पनि आउँछ र अर्को चाहिँ change in, I mean statement of change in working क्यापिटलको पनि आउँछ। र यो साइड पुगेन, कतिले पुग्दैन? 2,89,000ले पुग्दैन। र यो अमाउन्टलाई भनिन्छ increase in working capital. Working capital यो भनेको ब्यालेन्सिङ फिगर हो, बिएफ। यति गरेपछि पुग्यो कि 5 मार्क्सलाई चाहिँ हामीले यति गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ फर्मेटसँग पुरै रिलेटेड छ। फर्मेट हेर्नुहोस् र गर्नुहोस्, आफै थाहा हुँदै जान्छ। हस् त, thank you.